यसर्थ आज म तपाईँलाई बाइबलबाट अतिथि सत्कार चाहिँ किन जरुरी छ अनि परमेश्वरले अतिथि सत्कारलाई कायम राख्नु चाहिँ किन भन्नुहुन्छ अनि यो गर्दाखेरि हाम्रो जीवनमा के फरक पर्छ र यो नगर्दाखेरि परमेश्वरको योजनादेखि हामी टाढो जान थाल्छौँ, त्यसको चर्चा आज हामी गर्न लागेका छौँ। र यति बेला म तपाईँलाई बाइबलको तीनवटा खण्डहरू पढ्न लागेको छु। प्रेरित 28:13-14। त्यहाँबाट हामी किनारै किनार रेगियनमा आइपुग्यौँ। एक दिनपछि दक्षिणी बतास चल्यो र भोलिपल्ट हामी पटिओलीमा आइपुग्यौँ। त्यहाँ हामीले भाइहरूलाई भेट्यौँ र उनीहरूले हामीलाई 7 दिनसम्म उनीहरूको साथमा रहनलाई बिन्ती गरे। यसरी हामी रोममा आइपुग्यौँ। प्रेरित 21:3-4। जब साइप्रस देखा पर्यो तब हामी त्यसलाई देब्रेतिर पारी सिरियातर्फ लागेर टुरसमा उत्र्यौँ, किनभने जहाजको माल सामान त्यहाँ उतार्नु परेको थियो। चेलाहरूलाई खोजी फेला पारेर तिनीहरूसँग हामी 7 दिन त्यहाँ बस्यौँ। पावललाई यरूशलेममा नजानु भनी तिनीहरूले पवित्र आत्माद्वारा भने। प्रेरित 21:16 पद। हाम्रा साथमा कैसरियाका कुनै कुनै चेलाहरू पनि गए र तिनीहरूले हामीलाई साइप्रसका एकजना पुराना चेला मनासोन भन्नेको घरमा ल्याए। तिनी कहाँ हामीलाई बस्नु परेको थियो। मैले बाइबलको तीनवटा खण्ड पढेँ जहाँ अलग अलग तीनवटा घटनाहरू छ, तर यी तीनैवटा घटनाको बिचमा तपाईँले यसो हेर्नु भने केही कुरा चाहिँ कमन छ, कमन कन्सेप्ट, यस्तो खालको साझा कुरा तीनवटा खण्डमा पाएको चाहिँ अतिथि सत्कार। प्रेरित 28:13 र 14 पदमा लेखेको छ, पावललाई ट्रायलको लागि, मुद्दा चलाउनका लागि चाहिँ सिजरियाबाट चाहिँ रोम पठाइँदैछ। अनि उनीहरू पटिओली भन्ने ठाउँमा आइपुगेर जहाजले केही दिन बिसाएको छ। अनि त्यो पटिओली भन्ने ठाउँमा विश्वास गर्ने चेलाहरूलाई भेटे र उनीहरूले 7 दिनसम्म पावल आफ्नो घरमा लगेर राखे, सत्कार गरे, खुवाए, स्याहार सुसार गरे। प्रेरित 21:3 र 4 पदमा पनि हेर्नुभयो भनेदेखि पावलले जब यात्रा गर्दैछ, मिसनरी यात्रा, अनि उनीहरू टुरस अथवा टायर भन्ने ठाउँमा जब आइपुगे अनि त्यहाँ जहाज केही दिनको लागि माल सामान उतार्नुको लागि जब रोके, त्यति बेला त्यस टायर भन्ने सहरमा भएको येशू प्रभुलाई विश्वास गर्ने चेलाहरूले आएर पावललाई 7 दिनसम्म आफ्नो घरमा राखे, खाना खुवाए, हेरचाह गरे। प्रेरित 21:16 पदमा पनि हेर्नुभयो भनेदेखि सिजरियाका कुनै कुनै चेलाहरू पावलको साथमा गए अनि साइप्रसमा आइपुग्दाखेरि त्यहाँनिर मनासोन भन्ने मान्छेको घरमा चाहिँ उनीहरू गएर बास बसेको छ र त्यो मनासोन भन्ने मान्छेले पावल र उसको टिमको हेरचाह गरेको छ। अनि पावललाई मात्र होइन, हामीले यसो हेऱ्यौँ भनेदेखि बाइबलमा थुप्रै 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 ठाउँमा तपाईँले के देख्नुहुन्छ भने पत्रुसलाई चाहिँ यात्रामा जाँदाखेरि छालाको बिजनेसको काम गर्ने सिमोन भन्ने मान्छेले के गरेको छ, आफ्नो घरमा ल्याएर राखेको छ, जहाँनिर चाहिँ कर्नेलियसले पठाएको मान्छेसित उसको भेट भएको छ। प्रभु येशूको जीवनलाई पनि हामीले हेऱ्यौँ भनेदेखि उहाँ जहिले पनि सेवकाईको क्रममा जाँदाखेरि बेथानी भन्ने ठाउँमा जानुहुन्थ्यो। मार्था, मरियम र लाजरसको घरमा प्रभु येशू बस्नुहुन्थ्यो। यी पहिलो शताब्दीको सुरुको चर्चलाई हेऱ्यौँ भनेदेखि अतिथि सत्कार गर्नु भन्ने कुरा, पाहुनालाई इज्जत गर्नु भन्ने कुरा, परदेशीलाई स्याहार सुसार गर्नु भन्ने कुरा चाहिँ बाइबलमा एउटा यस्तो खालको अनुशासन हो जसलाई चाहिँ पहिलो शताब्दीको चर्चले प्रार्थना गर्नु जतिको जरुरी सम्झिन्थे, बाइबल पढ्नु जतिको जरुरी ठान्थे, अतिथि सत्कार गर्नु र परदेशीको हेरचाह गर्नु चाहिँ उनीहरूले त्यति नै जरुरी ठान्दथे। बाइबलभरि नै हेऱ्यौँ भनेदेखि नि पहिलो शताब्दीको चर्च चाहिँ अतिथि सत्कार गर्ने चर्च थियो, पाहुनाको हेरचाह गर्ने चर्च थियो। नचिन्ने अपरिचित मान्छेहरू पनि खाँचो परेर ढोकामा चाहिँ आए भनेदेखि उनीहरूले साँझको बेला कहिले पनि मान्छेलाई वापस फर्काउँथेन। जे छ घरमा खानु दिन्थे, जस्तो छ त्यस्तोमा सुताएर भए पनि उनीहरूले अनाथ, टुहुरा र परदेशीहरूको हेरचाह गर्दथे। हामीले जसरी प्रार्थना गर्ने कुरालाई जरुरी ठान्छौँ, बाइबल पढ्ने कुरालाई जरुरी ठान्छौँ, सङ्गतिमा जाने कुरालाई जरुरी ठान्छौँ, परमेश्वरलाई भेटी र दशमांश चढाउने कुरालाई जरुरी ठान्छौँ नि, अतिथि सत्कार के हो भनेदेखि एउटा शक्तिशाली एउटा यस्तो खालको डिसिप्लिन हो जसलाई हामीले हराउनु कहिले पनि हुँदैन। म यो कुरा आज किन चाहिँ भन्दैछु भनेदेखि नि, आधुनिक समयमा जब हामी आइपुग्दैछौँ, धेरै ठाउँहरूमा क्रिस्चियन परिवारले अतिथि सत्कार भन्ने अनुशासनलाई हराउँदै जाँदैछ। विशेष गरी सहरहरूमा मान्छेलाई घरमा लानु, परदेशीलाई स्याहार्नु, गरिब दुखीलाई मद्दत गर्नु भन्ने कुरा चाहिँ बिस्तारो हराउँदै जाँदैछ। म चाहन्छु हामीले फर्केर फेरि पनि यस डिसिप्लिनलाई हेर्न जरुरी छ र यसलाई समात्न हाम्रो लागि जरुरी छ। त सबैभन्दा पहिलो कुरो आज म तपाईँलाई के बताउन लागेको छु भनेदेखि अतिथि सत्कार चाहिँ परमेश्वरको आज्ञा हो। म तपाईँलाई रोमी 12 को 12 र 13 पद पढ्न लागेको छु। म आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। गुड न्युज बाइबलले यही पदलाई चाहिँ के भन्दैछ भने, let your hope keep you joyful, be patient in your trouble, pray at all times, share your belongings with your needy fellow Christians, open your homes to strangers. पहिलो शताब्दीको चर्चलाई, रोमको चर्चलाई पावलले चिठी लेख्दै गर्दाखेरि चाहिँ के भनेको छ? आशामा आनन्द गर, सङ्कटमा धैर्य नहराऊ, प्रार्थना टुट्नु नदेऊ, सन्तहरूको खाँचोमा मद्दत गर्नु बन्द नगर, अनि अतिथि सत्कार कायम राख। याद राख्नुहोस् है, कैयौँचोटि हामी बाइबल पढ्नु प्रभुको आज्ञा हो भनेर सोच्छौँ र बाइबल पढ्ने डिसिप्लिनलाई हराउँदैनौँ। प्रार्थना गर्नु प्रभुको आज्ञा हो सोच्छौँ अनि प्रार्थना गर्ने कुरालाई हामी सधैँभरि कायम राख्छौँ। तर तपाईँलाई आजको दिन म सम्झना गराउन चाहन्छु, अतिथि सत्कार पनि परमेश्वरको त्यति नै जरुरी आज्ञा हो जसलाई हामीले कायम राख्नु अनि जसलाई हामीले पालन गर्नु चाहिँ हामी सबैको लागि अत्यन्तै जरुरी छ। अहिलेको आधुनिक समाजमा यो कुरा हराउँदै गएको एउटा कारण चाहिँ के हो भनेदेखि अहिलेको आधुनिक समाज चाहिँ एकदम फास्ट पेस सोसाइटी छ है त, जहाँनिर मान्छेसित समय नै छैन। अब पाहुना ल्याउँ भने पनि सबैको जीवन व्यस्त, श्रीमती पनि व्यस्त, श्रीमान पनि व्यस्त, नानीहरू पनि व्यस्त, कसैको फुर्सदै त छैन। अनि त्यो फास्ट पेसमा चाहिँ के हुँदैछ भनेदेखि हामीले कैयौँचोटि यो कुरालाई चाहिँ हराउँदै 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 जाँदैछौँ। यो हामीले हराउनुको अर्को कारण चाहिँ के पनि हो भनेदेखि जब हामी सहर बजारमा बस्न थाल्छौँ, हाम्रो घर चाहिँ साँघुरो हुँदै जान्छ है त। हामी सानो घरमा बस्नु सुरु गर्छौँ। सहर बजारको मान्छेले घरमा पाहुना नलगेको एउटा कारण चाहिँ निर्दय भएको होइन, ठाउँ नभएको है त। अनि त्यसले गर्दा हामी कैयौँचोटि के गर्छौँ, मान्छेको दुःख देख्दाखेरि पनि उनीहरूलाई चाहेर पनि दया देखाउँदैन मान्छेले, या मान्छेलाई घर लैजाउँ त भन्ने इच्छा गर्छ, तर सानो कोठा भएको कारणले गर्दाखेरि उनीहरूले घरमा लान गाह्रो मान्छ। अनि कोही कोही बेला के चाहिँ हुन्छन् भनेदेखि घरमा मान्छे ल्याउन किन डराउँछौँ भने, अब यो मान्छेलाई चिनेको छैन, अनि को हो को हो, घरमा लाँदाखेरि सब बटुल बाटुल पारेर हिँडिदियो भने अनि भएको पनि छ है त्यस्तो। पालन नगर्नुको अरू पनि थुप्रै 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 कारण छ। हामी हाम्रो प्राइभेसीलाई के भएको देख्न चाहँदैनौँ, इन्टरप्ट भएको देख्न चाहँदैनौँ। अब घरमा पाहुना आएपछि स्याहार्नै पर्यो, खुवाउनै पर्यो, हेर्नै पर्यो, अनि त्यसले गर्दा हाम्रो प्राइभेट टाइम चाहिँ हराउँछ भनेर कोही कोही बेला हामी परदेशीको सत्कार गर्नु, पाहुनाको सत्कार गर्नु चाहिँ कोही कोही बेला हामी जरुरी ठान्दैनौँ। अतिथि सत्कार चाहिँ परमेश्वरको आज्ञा हो अनि हामीले यसलाई कायम राख्नु, यसलाई नहराउनु चाहिँ परमेश्वरको अगाडि चाहिँ जरुरी छ। किन जरुरी छ भन्नुहोस् न?
किन जरुरी छ?
म तपाईँलाई आज पाँचवटा कारणहरू बताउन लागेको छु। पहिलो कारण तपाईँले कहाँ पाउनुहुन्छ भनेदेखि दोस्रो कोरिन्थी 9 अध्यायको 12 र 13 पदमा लेखेको छ, यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादको भावना ओर्लेर आउँछ। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रिस्टको सुसमाचार स्वीकार गर्ने र आफ्नो भावना आज्ञाकारिताद्वारा र तिनीहरू र अरू सबैको निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुन्छ। जब हामी कसैलाई अतिथि सत्कार गर्छौँ, खाँचोमा परेको मान्छेलाई जब खुवाउँछौँ, बास चाहेको मान्छेलाई बास दिन्छौँ, परमेश्वरको सेवकाई गर्ने मान्छेलाई घरमा बोलाउँछौँ, अनि उनीहरूको खाँचोलाई जब पुरा गर्ने जब कोसिस गर्छौँ, यसले चाहिँ के गर्छ भने त्यो मान्छेको जीवनमा परमेश्वरप्रति धन्यवाद उत्पन्न गर्छ। खुवाउनु चाहिँ तपाईँले खुवाउनुहुन्छ, तर उसले कसलाई धन्यवाद चढाउँछ? परमेश्वरलाई। अनि जब तपाईँले उसलाई बास दिनुहुन्छ नि, उसले अचानक ईश्वरको आश्चर्य कर्म चाहिँ तपाईँको उदार चित्तभित्र देख्न सुरु गर्दछ। उसको लागि चाहिँ त्यो मिराकल हुँदछ। म चाहिँ बेसी यात्रा गर्ने मान्छे, आजकल चाहिँ मेरो यात्रा अलिकति कम्ती भएको छ। पहिला साह्रो बेसी यात्रा गर्ने मान्छे, कस कसको घरमा बास बसे बसे, अनि जीवनको यस्तो बेलाहरू नै आयो जहाँनिर नि आज यात्रा सुरु गरेपछि भरे राति कहाँ बस्छु टुङ्गो नै हुन्थेन। मलाई एक दिनको बेला थाहा छ, मेरो तीनजना साथीहरूले मलाई सुसमाचार प्रचार गर्नु लगेको। अनि पहिलो दिन त राम्रै बित्यो, एउटा क्रिस्चियनको घरमा बसेको थियौँ, मजाले खानु दियो, राति राम्रो सुत्यौँ। भोलिपल्टदेखि ट्र्याक्स बाँड्नु सुरु गऱ्यौँ, अनि गाउँ गाउँमा गएर गीत गाउँथ्यौँ, सुसमाचार प्रचार गर्थ्यौँ, मान्छेलाई प्रार्थना गर्थ्यौँ। मैले उनीहरूलाई सोधेँ, हिजो त राम्रै भयो, आज राति चाहिँ कहाँ बस्छौ भनेको, प्रार्थना गर्नुपर्छ। त्यसको मतलब टुङ्गै छैन अब कहाँ बस्ने। 88 सालको कुरा हो। मुरै खान्थ्यौँ, चिनीको चिया र मुरै। अनि प्रचार गर्दै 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 गर्दा त रात पर्न लाग्यो भरे त्यहाँ एउटा गाउँमा पुग्यौँ। अनि त्यो गाउँमा एउटा घरमा गएर हामीले बास माग्यौँ। मलाई डर लागिरहेको छ, बास दिएन भने के हुन्छ। यसो हेरेको त रक्सी बेच्ने घर रहेछ, तामाङको घर रहेछ। अनि त्यो घरको मान्छेले हामीलाई के भन्यो भनेदेखि, नानी हो, खानु त दिनु सक्छु, तर मेरो अब घरभित्रै तपाईँले देखिहाल्नु दुईवटा कोठा मात्रै छ, सुत्नु चाहिँ तपाईँहरू त्यो परालको कुनियामा जानुपर्छ। त्यहाँदेखि राति खानु दियो, सुत्नु चाहिँ हामी त्यहाँदेखि घरकै छेउमा उतापट्टि त्यो कुनिया भन्ने बुझ्नुहुन्छ, परालको थाक राखेको थियो, त्यसमा चारजना पस्यौँ सुत्नुको लागि राति। त्यो रात हामीले परालको थाकमा बितायौँ। अनि त्यो रात त्यो रक्सी दोकानमा आएको मान्छेलाई हामीले धेरैलाई प्रचार गऱ्यौँ। भोलिपल्ट त्यहाँबाट हिँड्यौँ अनि एउटा बाहुन गाउँमा पुग्यौँ। त्यहाँ चाहिँ प्रचार गर्दै गर्दै रात पर्न लागेको थियो। रात पर्न लाग्दाखेरि त्यो गाउँमा पुग्यौँ। त्यहाँ पनि हामी ईश्वरको प्रचार गर्दै आएको भनेको उनीलाई भित्र लगे। हेर्नुहोस् है त, उनीहरू क्रिस्चियनहरू होइनन्, तर भित्र लगे, गुन्द्री ओछ्याइदिए, भात पकाएर दिए राति। अनि सुत्ने बेलामा चाहिँ हामीले परिवारलाई राखेर यीशुको वचन, ए तिमीहरू त क्रिस्चियनको यीशु प्रचार गर्ने पो, भोलिदेखि चाहिँ बाहिर बस्नुपर्छ ल अरे त्यहाँदेखि। अनि भोलिपल्ट चाहिँ उनीहरूले हामीलाई भित्र खुवाएनन्, तर पनि उनीहरूले हामीलाई लथालिङ्गै छोडेन। आँगनमा कराई निकालिदिए, सिन्की निकालिदिए, अलिकति दही निकालिदिए, चामल निकालिदिए, तेल पनि दिए। अनि हामीले आँगनमा पकाएर खायौँ। अनि प्रायः जसो जुन घरहरूमा बस्यौँ नि ती क्रिस्चियनको घरहरू थिएन। तर हरेकपल्ट जब साँझ हुन्थ्यो नि हामीले प्रार्थना गर्नु पर्थ्यो, प्रभु आज राति खाने ठाउँ जुटाइदिनुहोस्, बस्ने ठाउँ जुटाइदिनुहोस्। अनि जब पनि कुनै मान्छेले नि हामीलाई घरभित्र लगेर खाना दिन्थे, परालको कुन्यामा भन्ने सुत्ने ठाउँ दिन्थे नि, दिन त त्यो मान्छेले दिँदैछ, तर हाम्रो आँखा आँसुले रसेर आउँथ्यो क्या। परमेश्वरको हात देख्थ्यौँ त्यति बेला, परमेश्वरले जुटाउनु हुँदै गरेको कुरा देख्थ्यौँ। अन्जान मान्छेको बिचमा, परदेशीहरूको बिचमा, नचिन्ने मान्छेको बिचमा पनि ईश्वरले कतै न कतैबाट नि हाम्रो बास बस्ने ठाउँ जुटाउँदै गर्दा, कतै न कतैबाट हाम्रो खाने ठाउँ जुटाउँदै गर्दाखेरि, कतै न कतैबाट हाम्रो टाउकोमाथि छारी जुटाउँदै गर्दाखेरि नि त्यो मान्छेलाई त हामीले धन्यवाद दियौँ दियौँ, तर हरेक रात हामीले नि ईश्वरको चमत्कारलाई अनुभव गर्दै थियौँ, ईश्वरको हातलाई अनुभव गर्दै थियौँ, ईश्वरको शक्तिलाई अनुभव गर्दै थियौँ। बाइबलले के भन्दछ भनेदेखि नि, जब तिमीहरूले सन्तहरूको सेवा गर्छौ, गर्नु त तिमीहरूले गर्दैछौ, तर तिनीहरूको हृदयमा चाहिँ नि परमेश्वरप्रति धन्यवाद उब्जन सुरु हुँदछ। तिनीहरूले ईश्वरको उपस्थितिलाई देख्न सुरु गर्दछ, ईश्वरको मायालाई, परमेश्वरको करुणालाई, परमेश्वरको दयालाई तिनीहरूले अनुभव गर्न सुरु गर्छ। म आजको दिन तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि, जब तपाईँले अतिथि सत्कार गर्नुहुन्छ नि, तपाईँले कसैको जीवनमा ईश्वरको उपस्थितिलाई खोलिदिनुहुन्छ, ईश्वरको करुणालाई खोलिदिनुहुन्छ, ईश्वरको दयालाई खोलिदिनुहुन्छ, ईश्वरको मायालाई खोलिदिनुहुन्छ। म तपाईँलाई भनिदिउँ, तपाईँको घरभित्र चाहिँ कसैको लागि आशिष खोल्ने शक्ति छ। परमेश्वरले तपाईँको किचनमा जुटाएको छाकमा चाहिँ कसैको आशिष खोल्ने शक्ति छ। तपाईँको घरमा कसैलाई ल्याएर सुताउँदाखेरि तपाईँले के गर्न सक्नुहुन्छ? कसैको जीवनमा नि परमेश्वरको करुणा, परमेश्वरको दया, परमेश्वरको मायालाई तपाईँले के गर्न सक्नुहुन्छ? खोल्न सक्नुहुन्छ। दोस्रो शक्तिशाली कुरा म तपाईँलाई भन्छु, अतिथि सत्कार चाहिँ परमेश्वरको योजनामा किन चाहिँ जरुरी छ भन्दा यसले चाहिँ के गर्दछ भनेदेखि नि तपाईँको परिवारभित्र परमेश्वरको प्रशस्ततालाई खोल्दछ र परमेश्वरको आशिषलाई खोल्दछ। म तपाईँलाई पढ्नु त लगाउँदिनँ, तर तपाईँ पहिलो राजा अनि यसको 17 अध्यायको 12 देखि लिएर 14 पदमा जानुभयो भनेदेखि त्यहाँनिर एउटा विधवाको कथा छ। देशमा अनिकाल परेको थियो, खडेरी लागेर अन्न फलेको थिएन, 3 साल भइसकेको थियो अनिकाल लागेको। परमेश्वरले एलिया अगमवक्तालाई चाहिँ भन्नुभयो, त सिडोन भन्ने गाउँमा जा, अनि त्यहाँनिर एकजना विधवा छ, मैले त्यस घरमा, विधवाको घरमा चाहिँ 3.5 वर्ष यो अनिकालको अवधिभरि तेरो हेरचाह गर्ने प्रबन्ध गरेको छु। सुन्दाखेरि अचम्म लाग्छ है त, अनिकालको बेला परमेश्वरले निकै गतिलो परिवार जुटाएको थियो भने जुटाउनु कसको परिवार जुटाएछ? विधवाको घर है त। त्यति बेलाको जमानामा नि विधवा हुनु चाहिँ नि यति साह्रो गरिबीदेखि तल जाने परिवारहरू हुन्थे त विधवाहरू। तर गए एलिया त्यो सिदोन गाउँको बाहिर पुगे अरे, एकजना स्त्रीलाई झिक्रा बटुल्दै गरेको देखे अरे उसले। अनि त्यति बेलाको जमानामा विधवाहरूको लुगाले चिनिन्दथ्यो कि को चाहिँ बिहा गरेर पतिसित बस्दै गरेको, को चाहिँ विधवा भएको। उसले पनि यसो त विधवा देख्यो, उसले पनि यसो गेस गर्यो, परमेश्वरले मलाई विधवाको घरमा बस्नु दिन्छु भनेको थियो, यही पो हो कि भनेर उस टेस्ट गर्नको लागि के भनेर पहिला, बहिनी मलाई अलिकति पानी खानु देऊ न, साह्रो तिर्खा लाग्यो। एलियाले के सोचेको थियो होला, अनिकालको बेलामा पानीको कस्तो अभाव छ, जोसुकैले पानी दिँदैन, तर उसले पानी दियो भने चाहिँ सायद मेरो लागि साइन हो कि उसको हृदय चाहिँ म प्रति खुला छ, उसले मलाई उसको घरमा लान्छ होला, हुन्छ भनेर गइहाल्यो ऊ पानी लिनु नि। पानी लिनु जाँदै मात्र थियो अरे, एलियाको आँट अलिक आयो, ए यही रहेछ भन्ने, मलाई साह्रो भोक लागेको चाहिँ एउटा रोटी पनि छ भने यसो बनाएर ल्याइदिनुहोस् न भनेछ एलियाले। त्यो विधवाले यसो फर्केर एलियालाई हेरे अनि भने, तपाईँ कस्तो कुरा गर्नुभएको, अनिकाल लागेको छ, कसैको घरमा खानु छैन, मेरो घरको कुरा इमान्दारी साथ भन्नु हो भने अलिकति पिठो उब्रेको छ आँटा, अलिकति तेल छ, त्यो रोटी पकाउँछौँ, आधा मेरो छोराले खान्छ, आधा म खान्छु, हामी अन्तिम रोटीमा आइपुगेको छ, त्यो पनि तपाईँ माग्नुहुन्छ। एलियाले भन्यो अरे, नसुर्ताऊ, परमेश्वरले भनेको छ कि 3 साल चाहिँ जबसम्म म तिम्रो घरमा बस्छु परमेश्वरले तिम्रो लागि सबै कुरा जुटाउनुहुन्छ, तर अहिले त्यो रोटी चाहिँ ल्याएर मलाई देऊ। अनि विधवाले पनि विश्वास गरे त्यो कुरालाई, गए, रोटी बनाए, एलियालाई ल्याइदिए। कति दिनसम्म भोकै मान्छे रोटी भाँचेर के गर्न थाल्यो, खान थाल्यो। अनि भने, जाऊ अब तिम्रो र तिम्रो छोराको लागि रोटी बनाएर राख। मनमनमा के भन्यो होला विधवाले, मेरो घरको रोटी त तपाईँले खाइदियो, अब के को खानु भन्छ। र पनि उसले गएर के गरे, विश्वासमा यसो त्यो आँटा राख्ने भाँडामा हात हालेको थियो नि, एक छाक पाक्ने आँटा त रहेछ अरे त्यहाँभित्र। यसो हेरेको त एक छाक पाक्ने तेल चाहिँ अघि सकेको फेरि रहेछ। उसले त्यो तेल खनायो, त्यो रोटी पकायो, खायो, अचम्म भयो अरे। भोलिपल्टदेखि जहिले पनि खाने बेला हुन्थ्यो नि, एक छाक पिठो चाहिँ त्यहाँनिर थियो अरे, त्यो एक छाक पाक्ने तेल चाहिँ त्यहाँनिर थियो अरे। त्यो खान्थ्यो, सकिन्थ्यो, तर जब अर्को खाने बेला जब आउँथ्यो त्यहाँ जाँदा नि बेसी पनि होइन, तर कति भन्नुहोस् त, एक छाक चाहिँ त्यो घरमा बसी नै राखेको हुन्थ्यो अरे। एक छाक सक्थ्यो, अर्को छाक आउँथ्यो। अनि विधवालाई यो चाहिँ थाहा थिएन सुरुमा नि, उसले त्यो रोटी दिँदै गर्दाखेरि चाहिँ एउटा नचिन्ने मान्छेलाई घरभित्र सत्कार गर्दै गर्दा नि ईश्वरले उसको परिवारको लागि ल्याउँदै गरेको प्रशस्तताभित्र चाहिँ ऊ पस्दैछु भन्ने कुरा थाहा थिएन।
म तपाईँलाई गहिरो शक्तिशाली कुरा चाहिँ के भन्छु भनेदेखि नि, अभावको बिचमा, अपुगको बिचमा पनि भोकोलाई खुवाउन बन्द नगरौँ, बास चाहिने मान्छेलाई बास दिन बन्द नगरौँ, टुहुरा अनाथ परदेशी ईश्वरको सेवकाई गर्ने मान्छेहरूका सत्कार गर्न बन्द नगरौँ। तपाईँलाई कहिले पनि अपुग हुँदैन, तपाईँलाई पुग्छ। अहिलेको मेटेरियलिस्टिक माइन्डसेटमा चाहिँ, अहिलेको भौतिकवादी मानसिकतामा चाहिँ के छ भने मेरो, मलाई, मलाई। अनि भौतिकवाद चाहिँ कस्तो हो भनेदेखि नि जति गरे नपुग्ने, कहिले पनि भयो भन्दैन, पुग्यो भन्दैन। तर यो भौतिकवादको बिचमा पनि हामीले एउटा कुरा चाहिँ के चाहिँ बोल्नु भएन भनेदेखि नि, परमेश्वरलाई दिने मान्छेलाई अभाव कहिले पनि हुँदैन। ऊ परमेश्वरको प्रशस्तताबाट जिउँछ। म र मेरी श्रीमतीले यो चाहिँ जीवनको व्यक्तिगत अनुभवबाट सिक्यौँ। जब हाम्रो सेवकाई टुट्यो, हामी जिरोमा आइपुग्यौँ। न त हाम्रो हातमा चर्च थियो, न त हामीलाई सघाउने मान्छे थिए। अनि यस्तो गरिबी अवस्थामा गयौँ जति बेला नि अब अर्को महिनादेखि घर भाडा तिर्ने पैसा हामीमा लगभग थिएन। हाम्रो नानीहरूलाई अब स्कुलबाट निकाल्नुपर्छ भन्ने अब पुग्यौँ, किनकि लिटरली हेर्नु हो भनेदेखि नि ब्याङ्कमा चाहिँ अन्तिम 500 रुपियाँ उब्रेको, त्यति बेला चाहिँ एकाउन्टलाई जिउँदो राख्नुका लागि चाहिँ 500 रुपियाँ चाहिँ मिनिमम ब्यालेन्स हुनु पर्थ्यो। अनि त्यो 500 निकाल्यो भने चाहिँ एकाउन्ट बन्द हुन्छ। हामी त्यस्तो अवस्थामा पनि पुग्यौँ। सेवकाईको तब जिरोमा पुगेको थियौँ नि, हाम्रो घरमा को आउनु भएछ तपाईँलाई थाहा छ? आदरणीय साधु सेल्वराज आउनुभएछ। उहाँले मेरो बारेमा सुन्नु भएको थियो, हाम्रो बारेमा। उहाँ अब ठुलो सेवकाई हुने मान्छे ठुलो होटलमा बस्नु सक्छ, तर किन हो कुनै जब हाम्रो भेट भयो उहाँसित, म तेरो घरमा बस्छु अरे। घरमा लानु पनि अब गाह्रो लाग्दैछ, किनकि हामीलाई थाहा छ हामी पनि छाकको धौधौमा छौँ। बिहान खाएपछि बेलुकाको छाक चाहिँ हामीले पुरा सोच्नुपर्ने अवस्थामा पाहुना आउँछु भन्यो। म र श्रीमतीले सल्लाह गऱ्यौँ, सुताउने ठाउँ पनि छैन, सानो घरमा बस्थ्यौँ, तर जे पर्ला त पर्ला लैजाउँ भन्यौँ। अनि बिचको कोठाबाट हेर्नु पर्थ्यो, त्यो कोठामा एउटा डोरी बाँध्यौँ, पलङ च्यादर झुन्डाएर चाहिँ यतापट्टि सुतेको मान्छेलाई डिस्टर्ब नहोस् भने हिँड्ने बाटोमा चाहिँ डोरी झुन्डाएर पर्दा लाएर पार्टिसन गरिदियौँ। तब पत्याउनुहुन्छ साधु सेल्वराज जस्तो विश्वविख्यात मान्छे, जसको टिभी च्यानलले आज वर्ल्डको 5वटा सेटेलाइटबाट चाहिँ कतिवटा च्यानल ट्रान्समिसन गर्छ, हेर्नुहोस् है त। उनी चाहिँ हाम्रो घरमा आउनुभयो अनि त्यो रात सुत्नुभयो। भोलिपल्ट उसको बर्थडे थियो, बर्थडेको प्रार्थना पनि गरिदियो। अनि उनले हामीलाई भन्यो, तिमीहरू सेवकाई भत्केको अवस्थामा जाँदैछौ, अभावबाट जाँदैछौ, तर परमेश्वरले चाहिँ मलाई तिमीहरूको परिवारको लागि के दिनुभएको छ भनेदेखि एउटा वचन दिनुभएको छ, तिमीहरूलाई परमेश्वरले सुक्न दिनुहुन्न, तिमीहरू मौलाउँछौ, उँभो लाग्छौ भन्नुभयो। अनि त्यति भनिराखेर उहाँ भोलिपल्ट चाहिँ हाम्रो घरबाट जानुभयो। र पनि हाम्रो अभाव मेटिएको छैन है त। जब महिना बित्यो अनि त्यो महिना मरेर 2 दिन बितेको थियो, किनकि अब 5 तारिकसम्म चाहिँ हामीले घर भाडा तिर्नुपर्छ। ढोकामा ढक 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 गरेको आवाज आयो। यसो खोलेको त एकजना मान्छे उभिएको रहेछ, मैले चिनेको मान्छे। उसले भन्यो, मलाई फल्नाले तपाईँकोमा पठाएको छ, एउटा प्याकेट दिएको छ, यो प्याकेट चाहिँ अहिले नखोल्नु भनेको छ, 1-2 दिनमा मात्रै खोल्नु भनेको छ भनिराखेर त्यो प्याकेट दिइराखेर जानुभयो उहाँ। तर तपाईँलाई थाहा छ अहिले नखोल्नु भनेको छ भन्यो भने के हुन्छ भन्नुहोस् त? खोलौँ खोलौँ, केही नभनी दिएको भएदेखि बरु म एक हप्ता खोल्ने थिइनँ होला। अहिले नखोल्नु भनेको छ भन्ने साथ मेरो मनमा स्याउ के चाहिँ छ होला यो भित्र भने नि, 2 दिन चाहिँ मैले मन थामेँ अहिले नखोल्नु भनेको छ भनेर नि। तर तेस्रो दिन त मेरो मन मानेन, मैले मेरो श्रीमतीलाई पनि ल्याउ कैँची, अब बादमा खोलिने हामीलाई दिएको प्याकेट हो, अहिले खोलिने हामीलाई दिएको प्याकेट हो, ल्याउ कैँची भनेर फङ्गै प्याकेट खोलेको त त्यो जमानामा पनि 74,000 रुपियाँ रहेछ। एउटा यस्तो खालको मान्छेले हामीलाई पठाइदिएका थिए जो हाम्रो कोही पनि होइन। त्यो जमानामा 74,000 रुपियाँ चाहिँ निकै ठुलो पैसा थियो, अहिले पनि निकै ठुलै पैसा हो। तर त्यसले नि एक साल चाहिँ हाम्रो घरको छाक जुट्यो, एक साल हाम्रो नानीको फिस तिर्यौँ, एक साल घर भाडा तिर्यौँ। त्यो दिन जब हामीले त्यो पैसा हातमा समात्यौँ नि 74,000 रुपियाँ, आँखाबाट आँसुको धारा बग्न सुरु भयो। हेर्नुहोस् है त, ईश्वरले माया गर्दा रहेछ, परमेश्वरले जुटाउनु हुँदो रहेछ भन्ने कुरा हामीले चाल पाउन सुरु गऱ्यौँ। अनि शक्तिशाली कुरा चाहिँ के भनेदेखि नि, म अझै पनि ठान्छु, अभावको बेलामा पनि अतिथि सत्कार गर्न चाहिँ छोडेनौँ भनेदेखि नि हामी परमेश्वरको प्रशस्तताभित्र पस्छौँ। परमेश्वरले ल्याउन चाहेको फाइनेन्सियल मिराकललाई हामी देख्न सुरु गर्छौँ। तपाईँले पाहुनालाई खुवाएर कहिले पनि गरिब बन्नुहुन्न। कसैको सेवा गरेर तपाईँ झन् उँभो लाग्नुहुन्छ। कतिले के सोच्छन् भनेदेखि नि, मेरोमा छैन, म दिन सक्दिनँ। तर अतिथि सत्कारको आज्ञा चाहिँ परमेश्वरले धनीलाई दिनुभएको आज्ञा होइन, यो चाहिँ सबैलाई दिएको आज्ञा हो। आमेन भन्नुहोस् न। यो गरिबको लागि नि त्यति नै जरुरी आज्ञा हो जतिको चाहिँ धन सम्पत्ति हुने मान्छेको लागि पनि। यो गाउँ बस्तीमा बस्ने मान्छेको लागि पनि त्यति नै जरुरी आज्ञा हो जतिको सहरमा बस्नेको लागि पनि। तर म फेरि पनि भन्छु, अतिथि सत्कारले तपाईँलाई परमेश्वरको प्रशस्ततासित जोड्दछ। अतिथि सत्कारले तपाईँलाई परमेश्वरको सप्लाई, परमेश्वरको फ्लोसित जोड्दछ। अनि अतिथि सत्कार गर्ने मान्छेको घरमा जहिले पनि पुग्छ। तपाईँ मौलाउन चाहनुहुन्छ, परदेशीको सत्कार गर्न सुरु गर्नुहोस्। खाँचोमा परेको मान्छेलाई दिन सुरु गर्नुहोस्। परमेश्वरको सेवकाई गर्ने मान्छेहरूको आदर तपाईँले गर्न सुरु गर्नुहोस्। तपाईँ जसले पनि यसलाई बुझ्न चाहनुहुन्छ, तपाईँले युट्युबमा जानुभयो भनेदेखि छर्नेलाई बिउ भन्ने टाइटलमा एउटा वचन धेरै समय अगाडि हालिएको छ, सिड टु the sower भन्ने। तपाईँले त्यो वचनलाई चाहिँ सुन्नुभयो भनेदेखि नि धनको पछाडि परमेश्वरको योजना के हो तपाईँले बुझ्न सुरु गर्नुहुन्छ। यो वचनलाई तपाईँले कहाँ पनि लेखेको पाउनुहुन्छ भने दोस्रो कोरिन्थी 9 अध्यायको 8 र 9 पदमा र 11 पदमा यसरी लेखेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। वचनले यहाँ के भन्छ 8 पदमा, परमेश्वरको इच्छा चाहिँ हामीलाई सबै कुरा प्रशस्त मात्रामा दिनु, यो चाहिँ परमेश्वरको इच्छा हो। तर त्यहाँदेखि तल के लेखेको छ भने उसले छर्छ, उसले गरिबलाई दिन्छ। त्यहाँदेखि तल लेखेको छ, तिमीहरूको उदारताले चाहिँ तिमीहरूलाई हरेक कुरामा धनी तुल्याउनेछ। परमेश्वरको सप्लाई र परमेश्वरको फ्लोसित चाहिँ तपाईँलाई जोड्न सुरु गर्दछ। अतिथि सत्कार किन चाहिँ जरुरी छ भन्नुहुन्छ भनेदेखि यसले तपाईँलाई परमेश्वरको प्रशस्ततासित जोड्दछ। तेस्रो कारण पनि म तपाईँलाई बताइहाल्छु। तपाईँले पाउनुहुन्छ लुका 10 अध्यायको 5 देखि लिएर 7 पद, जुन घरमा पस्छौ पहिले भन, यस घरलाई शान्ति होस्। यदि त्यहाँ शान्तिप्रिय मानिस रहेछ भने तिमीहरूको शान्ति त्यससँग रहनेछ, तर रहेनछ भने त्यो शान्ति तिमीहरू कहाँ नै फर्किआउनेछ। तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यसै घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ। घर घर नपसी हिँड। चेलाहरू प्रचार गर्नका लागि गए अनि प्रभु येशूले भन्नुभयो, नसुर्ताउ, तिमीहरूका लागि जुट्छ। जब पनि नयाँ गाउँमा जान्छौ, बस्ने ठाउँ पाउँदैनौ, तिमीहरूले कुनै घरलाई गएर के भन, यस घरलाई परमेश्वरले शान्ति दिनुहुँदैछ भनेर शान्ति बोल। त्यो घरले तिमीलाई स्वागत गरे भने त्यस घरभित्र बस, उनीहरूले दिएको खाऊ, उनीहरूले जुटाइदिएको कुरालाई उपभोग गर। जब तिमीहरू त्यस घरबाट निस्केर आउँछौ, परमेश्वरको शान्ति त्यस घरभित्र बसिरहन्छ। तेस्रो कारण चाहिँ अतिथि सत्कारले तपाईँको परिवारभित्र परमेश्वरको शान्तिलाई खोल्दछ। अब कुरा चाहिँ के आउँछ, शान्ति। शान्ति भनेको चाहिँ के हो? यो खण्ड जो छ नि, वास्तवमा नयाँ करार बाइबल चाहिँ ग्रिक भाषामा, कोइने ग्रिकमा लेखिएको है त। तर प्रभु येशूले चाहिँ ग्रिक बोल्नु भएन। प्रभु येशूले कुन भाषा बोल्नुभयो भनेर भन्नुहुन्छ भने स्कलरहरूको, बाइबलको विद्वानहरूको दुई मत छ है त। एक ग्रुप स्कलरले भन्दछ उहाँले चाहिँ अरामाइक भन्ने भाषा बोल्नुभयो।
तर धेरै स्कलरहरूले भन्दछ त्यति बेला पनि हिब्रू भाषा जिउँदो थियो अनि प्रभु येशूले हिब्रू भाषा बोल्नुभयो। अनि म चाहिँ के विश्वास गर्छु भनेदेखि नि प्रभु येशूले त्यति बेला अरामाइक पनि जान्नुहुन्थ्यो, उहाँले ग्रिक पनि बोल्नुभएको छ, उहाँले ल्याटिन पनि बोल्नुभएको छ। तर प्रभु येशूले नि यहुदीहरूसित बोल्दाखेरि उहाँले जुन भाषा प्रयोग गर्नुभयो त्यो भाषा चाहिँ हिब्रू भाषा थियो। हिब्रू भाषामा चाहिँ शान्तिलाई चाहिँ भन्दछ सलोम। अनि सलोमको मतलब के हो तपाईँलाई थाहा छ? हाम्रो भाषामा चाहिँ शान्ति भनेको चाहिँ हल्ला नहुनु। हाम्रो भाषामा चाहिँ शान्ति अथवा पिस भनेको चाहिँ के हो? ढुक्क हुनु। हिब्रू भाषामा चाहिँ शान्तिको लागि प्रयोग भएको शब्द चाहिँ सलोम हो। तपाईँले हिब्रू डिक्सनरीमा हेर्नुभयो भने सलोम अथवा शान्तिको मतलब चाहिँ के हो तपाईँलाई थाहा छ? अनब्रोकन, नटुटेको, जीवनको सबै भागहरू चाहिँ नभत्किएको जोडीको अवस्थामा हुनुलाई चाहिँ के भन्दछ हिब्रू भाषामा? सलोम, होलनेस, सम्पूर्णता भन्नुहोस् न। हिब्रू भाषामा चाहिँ नि जब परमेश्वरले शान्ति भन्नुहुन्छ नि त्यसको मतलब धन जुटाउनुहुन्छ भनेको मात्र होइन, जाति पनि पार्नुहुन्छ भनेको। हिब्रू भाषामा जब परमेश्वरले शान्ति भन्नुहुन्छ परिवारलाई पनि जोड्नुहुन्छ भनेको। हिब्रू भाषामा जब परमेश्वरले शान्ति भन्नुहुन्छ नि भत्केको सबै कुरालाई पुनर्स्थापना गर्नुहुन्छ अनि उहाँले तिमीहरूको जीवनको कुनै पनि अवस्थालाई चोक्टिएको बस्न दिनुहुन्न, टुटेको बस्न दिनुहुन्न, चर्किएको बस्न दिनुहुन्न। प्रभु येशूले चेलाहरूलाई शक्तिशाली रूपमा के भन्नुभयो भने जुन घरमा तिमीहरूलाई अतिथि सत्कार हुन्छ र तिमीहरूको खाँचोलाई टार्छ त्यो परिवारलाई चाहिँ सलोम बोलिदिनु, शान्ति बोलिदिनु। जब तिमीहरू त्यो घरलाई छोडेर बाहिर निस्केर आउँछौ नि, मेरो शान्तिले त्यो घरको हरेक इलाकालाई चाहिँ हिलिङ गर्न सुरु गर्छ। त्यो परिवार जोडिन सुरु हुन्छ, त्यो परिवारमा आरोग्यता आउन सुरु हुन्छ, त्यो परिवारमा पुनर्स्थापना आउन सुरु हुन्छ। किनभने मलाई किन कुनै लाग्छ आजको दिन यस घरमा यो प्रार्थना चल्नुको लागि तपाईँले ढोका खोल्नु पनि प्रोफेटिक हो। परमेश्वरको शान्तिले यस घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो शान्तिले ईश्वरसितको सम्बन्धलाई पनि सम्पूर्णता दिनेछ। यो शान्तिले छोराछोरी र बाबुआमाको सम्बन्धलाई पनि सम्पूर्णता दिनेछ। यो शान्तिले हस्बेन्ड र वाइफको सम्बन्धलाई नै सम्पूर्णता दिनेछ। यो शान्तिले म के विश्वास गर्छु भनेदेखि नि तपाईँको बिजनेस र प्रोफेसनल लाइफलाई पनि कभर गर्नेछ। हस्पिटालिटीले चाहिँ के गर्दछ? होलनेसलाई फ्यामिलीभित्र ल्याउँदछ। म लरेन्स भाइलाई र अङ्डु भाइलाई के चाहिँ भन्छु भनेदेखि नि, लकडाउनको अवधिमा तपाईँले टल्काइराखेको सिटिङ रुम खोल्नु छ नि कोइन्सिडेन्स होइन। जति बेला सबै ठाउँ बन्द थियो त्यति बेला अङ्डु भाइले माथिल्लो कोठामा लगेर जब सेवा गर्ने अनुमति दिनुभयो, हाम्रो पहिलो लाइभ प्रसारण चाहिँ त्यो दिन भएको थियो। त्यो दिन हाम्रो भिडियो पनि तेर्सो गयो अरे भन्ने सुन्दैन। तर तपाईँले नि आफ्नो घर जब सेवाकाईको लागि खोल्नुभयो, अभावको बिचमा पनि सेवाकाईको लागि ठाउँ बनाउनु छ नि, यो चाहिँ खोलामा ढुङ्गा हानेको होइन। खोलामा ढुङ्गा हानेपछि फर्केर आउँदैन नि। तर बाइबलले चाहिँ के भन्छ भने तेरो रोटी चाहिँ पानीमा हाल हाल, एक दिन त्यो फेरि फर्केर आउँछ भन्ने कुरा गरेको छ है त। तर प्रभु येशूले चेलालाई भन्नुभयो, जुनै पनि घरमा तिमीहरूलाई स्वागत हुन्छ र खानु दिन्छ नि, खानु त तिनीहरूले दिन्छ, तर फर्केर चाहिँ सलोमको रूपमा त्यो परिवारमा फर्केर आउन सुरु हुन्छ। पिस रेस्टोर हुन सुरु हुन्छ, होलनेस रेस्टोर हुन सुरु हुन्छ। परमेश्वरले तपाईँको जीवनको एभ्री इलाकालाई चाहिँ रेस्टोर गर्न सुरु गर्नुहुन्छ। हामी घरलाई जति बन्द गर्छौँ नि, परदेशीको लागि, अनाथको लागि, टुराको लागि, तपाईँले परमेश्वरको होलनेसलाई आफ्नो जीवनमा ब्लक गर्नुहुन्छ। तर जति खोल्छौँ सलोमले प्रवेश गर्न सुरु गर्दछ, होलनेसले प्रवेश गर्न सुरु गर्दछ, रेस्टोरेसनले प्रवेश गर्न सुरु गर्दछ। मैले नि दिल खोलेर बाउआमा छोराछोरी मिलेर पाहुनाको सत्कार गर्ने परिवारलाई गरिब भएको कहिले पनि देखेन। दिल खोलेर मान्छेलाई माया गर्ने परिवारको पुनर्स्थापना नभएको कतै पनि देखेन। किनभनेदेखि प्रभु येशूले भन्नुभयो, जब तिमीहरू त्यस घरबाट निस्कन्छौ त्यो घरभित्र चाहिँ तिमीले बोलेको शान्ति चाहिँ बसिरहन्छ। जब हामी अतिथिको सत्कार गर्छौँ, जब खाँचोमा परेको मान्छेलाई दिन्छौँ, जब साह्रो परेको मान्छेलाई मद्दत गर्न जब अगाडि सर्छौँ, एउटा रहस्यमय कुरा तपाईँको परिवारभित्र हुन सुरु हुन्छ, जो चाहिँ क्यालकुलेसनले भेट्दैन, लजिकले पनि भेट्दैन, तर केही चाहिँ हुन्छ। यसलाई म एक्सप्लेन गर्न सक्दिनँ, तर परमेश्वरको होलनेस, परमेश्वरको रेस्टोरेसन चाहिँ तपाईँको परिवारभित्र नि फ्लो हुन सुरु हुन्छ। चौथो र पाँचौँ कुरामा म तपाईँलाई सरर लान्छु अनि त्यसपछि म अन्त गर्छु। जब तपाईँले अतिथिको सत्कार गर्नुहुन्छ, परदेशी, अनाथ, खाँचोमा परेका मान्छेहरूलाई, सेवकाई गर्ने मान्छेहरूलाई, म पास्टर मात्र भन्दैन, प्रोफेटिक मान्छेहरू हुन्छ, टिचर्सहरू हुन्छ, इभान्जलिस्टहरू हुन्छ, सुसमाचार प्रचारकहरू हुन्छ। तर बाइबलमा नै जहाँ पनि प्रोफेटिक मान्छेहरूलाई आदर गरेको छ नि, अचम्मको कुरा भएको छ। के भएको छ? या त त्यो परिवार त्यो व्यक्तिको अभिषेकभित्र पसेको छ र उनीहरू पनि त्यस्तै बन्दै गएको छ, या त के भएको छ भने उनीहरूले जुन परमेश्वरको अभिषेक र अनुग्रह बोकेर आएको छ, त्यो अनुग्रह चाहिँ परिवारभित्र खुल्न सुरु भएको छ। तपाईँले नि बाइबलमा नखोल्नु होला, म तपाईँलाई रेफरेन्स मात्र बताइदिन्छु। दोस्रो राजा 4:8 लिएर 15 पदसम्म हेर्नुभयो भनेदेखि एलिसा अगमवक्ता चाहिँ सुनेम भन्ने एउटा गाउँमा गए। अनि त्यो गाउँमा एकजना स्त्री थिइन्, निकै हुने खाने स्त्री, तर परमेश्वरलाई भक्ति गर्थिन् त्यो स्त्रीले। अनि उसले आफ्नो श्रीमानलाई भनिन्, हाम्रो गाउँमा जहिले पनि अगमवक्ता आउँछ, मान्छेको लागि प्रार्थना गर्दै गरेको देख्छु, यसो गरौँ, हाम्रो घरमा थुप्रो ठाउँ छ, बरु माथिल्लो तलामा एउटा कोठा बनाऊ, त्यहाँ एउटा बेड राखिदिउँ, त्यहाँ एउटा टेबल राखिदिउँ, त्यहाँ एउटा बत्ती राखिदिउँ, अनि जहिले पनि हाम्रो गाउँमा या यो सहरमा अगमवक्ता आउँछ, अरू ठाउँ नबसोस्, हाम्रो घरमा ल्याएर बसौँ, एक छाक खानु दिउँ, हामीले आशिष पाउँछौँ। अनि एलिसा त्यो घरमा बस्न सुरु गरे। जहिले पनि त्यो सहरमा जान्थे एलिसा, त्यस घरमा बस्थे। अनि एलिसाले पनि उसले दिएको खान्थे, उसले दिएको सत्कारलाई उसले ग्रहण गर्थे। तर एलिसाको भित्र भइराखेको थियो, यिनीहरूले हामीले यति धेरै गुण लगाएको छ, के गरिदिउँ, के गरिदिउँ, के गरिदिउँ। अनि एक दिन चाल पाएको छ, त्यो घरमा सबै कुरा प्रशस्त छ, तर उनीहरूको छोराछोरी छैन। अनि एलिसाले एक दिन उसलाई बोलाए अनि भने त्यस स्त्रीलाई, आउँदो साल ठिक यति बेला तिम्रो कोखमा एउटा नानी हुनेछ। अनि त्यति भनिराखेर एलिसा गए। 17 पदमा लेखेको छ, तिनी गर्भवती भइन्। अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरा जन्माइन्। कि यो घटनामा हेर्नुभयो भनेदेखि नि त्यो परिवारको लागि परमेश्वरले भविष्यमा हुने घटना राखिदिएको थियो। त्यो घटना चाहिँ कति बेला खुल्यो भने जब उनीहरूले एउटा अगमवक्तालाई घरभित्र ल्याउन जब राजी भए नि, त्यो अगमवक्ताले चाहिँ उनीहरूको भविष्यलाई पनि सँगसँगै बोकेर आए, परमेश्वरले राखिदिएको योजनालाई पनि सँगसँगै बोकेर आए। अनि त्यो परिवारभित्र परमेश्वरले भनेको प्रोफेटिक डेस्टिनी चाहिँ पुरा भयो। जब जब तपाईँ र मैले परमेश्वरको सेवकाई गर्ने मान्छेलाई घरमा जब ल्याउँछौँ, पास्टर होस् कि प्रचारक होस्, उसको स्ट्यान्डर्ड हेर्दाखेरि कोही बेला के लाग्ला भनेदेखि नि उसको स्तर चाहिँ तपाईँभन्दा धेरै तल लाग्ला। तर याद राख्नुहोस्, परमेश्वरको सेवक, परमेश्वरको अगुवा, परमेश्वरको अगमवक्ता, परमेश्वरको पास्टर, परमेश्वरको काम गर्ने मानिसहरूले नि एउटा अभिषेक बोकेको हुँदछ। जब हामी उनीहरूलाई घरभित्र ल्याएर राख्छौँ नि, कैयौँचोटि के हुँदछ भने अगमवक्ताको जब सेवा गर्न लाग्छौँ, कैयौँ मानिसहरू आफै पनि अगमबानीभित्र फ्लो हुन सुरु हुन्छ। एलिसाको जीवनलाई हेर्नुभयो भने एलिसाले चाहिँ एलियाको हात धुवाउने काम गर्थे अरे। खानु बस्दाखेरि नि एलियाले यसो हात थाप्दा एलिसाले चाहिँ पानी खनाइदिन्थे अरे हातमा। आज पानी खनाए, भोलि पानी खनाए, झोला बोके, उसको सबै काम गरिदिन्थे। मान्छेलाई यो चाहिँ थाहा थिएन, त्यो गर्दै गर्दाखेरि केही चाहिँ सर्दै थियो। तपाईँलाई थाहा छ के सर्दै थियो? दोस्रो राजा 2 अध्यायमा जानुभयो भनेदेखि नि अचानक एलियाको जब सेवकाईको अन्त हुँदै थियो नि, एलियाको अभिषेक चाहिँ कसमा सर्दै रहेछ? एलिसामा। उसलाई थाहा पनि भएन ऊ कहिले चाहिँ प्रफेट भइसक्यो, कहिले अगमबानीको अभिषेकभित्र पस्यो, उसलाई थाहा थिएन। प्रभुले जसलाई अगमवक्ता हुन बोलाएको छ नि, तपाईँले अगमवक्तासित जब तपाईँले नि सम्बन्ध राख्न सुरु गर्नुहुन्छ नि, अगमबानी सर्छ। कतिको जीवनमा टिचिङको गिफ्ट सर्छ, कतिको जीवनमा नि पास्टरल अभिषेक सर्छ। यो चाहिँ केद्वारा सर्छ भनेदेखि नि सत्कारद्वारा सर्दछ। बाइबल स्कुलले सार्नु सक्दैन यो कुराहरूलाई, बाइबल स्कुलले सिकाउन सक्छ, तर कतिवटा अभिषेक चाहिँ सेवा गर्दाखेरि मात्र सर्छ। तर तपाईँले एउटा अगमवक्तालाई जब घरभित्र ल्याएर राख्नुहुन्छ र उसको सत्कार गर्नुहुन्छ, तपाईँ अगमवक्ता बन्नुहुन्न होला, तर उसले तपाईँको अगमबानीलाई बोकेर आउँछ अनि तपाईँको जीवनमा अगमबानी खोल्न सुरु हुन्छ। तर एउटा पास्टरले जब घरमा ल्याएर जब राख्नुहुन्छ नि, पास्टरले चाहिँ आफ्नो जीवनमा पास्टरीय अभिषेक बोकेको हुन्छ। तपाईँले चाहिँ पास्टर अभिषेक के भन्नुहोस् त, एन्करेजमेन्ट हो। ऊ जब आएर बस्छ नि, उसको अभिषेकले तपाईँको परिवारभित्र एन्करेजमेन्ट खोल्न सुरु हुन्छ। जब तपाईँले एउटा टिचरलाई नि सत्कार जब गर्न सुरु गर्नुहुन्छ, या त परमेश्वर तपाईँलाई टिचर नै बनाउनुहुन्छ, टिचरको अभिषेक दिनुहुन्छ, या होइन भने पनि ऊ जब तपाईँसित आएर बस्छ, बाइबलको रहस्यहरू खुल्न सुरु हुन्छ, तपाईँले वचनलाई बुझ्न सुरु हुन्छ, तपाईँको विश्वास बलियो हुन सुरु हुन्छ, केही चाहिँ खुल्छ। याद राख्नुहोस्, प्रोफेटिक डेस्टिनी चाहिँ अतिथि सत्कारभित्र खुल्दछ। पाँचौँ कुरा, अतिथि सत्कारले तपाईँको आफ्नो मात्र होइन, अरूको आशिषलाई पनि खोल्दछ। लुका 22 अध्यायको 10 देखि लिएर 12 पदमा नि एउटा घटना छ। प्रभु येशू सेवकाईको अन्तिम भागमा आइपुगेको थियो र अब क्रुसमा मारिने बेला भयो भन्ने कुरा थाहा छ प्रभु येशूलाई। अब मेरो पक्राउ पर्न आँटेको छु। अनि प्रभु येशूले नि पक्राउ पर्ने रात चाहिँ चेलाहरूसित अन्तिम प्रभु भोज मनाउने विचार गर्नुभयो। अनि प्रभु येशूले एकजना चेलालाई भन्नुभयो, तिमीहरू जाऊ र मेरो लागि प्रभु भोजको तयारी गर। प्रभु कहाँ जानु, कुन चाहिँ घरमा तयारी गर्नु? प्रभु येशूले भन्नुभयो, सहरभित्र पस्नु, जसै तिमी पस्छौ तिमीले एकजना मान्छेलाई भेट्छौ, काँधमा पानीको गाग्री बोकेको हुन्छ। त्यो मान्छेको पछि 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 जानु, ऊ जुन घरभित्र पस्छ तिमी पनि त्यस घरभित्र पस्नु, अनि त्यो घरको मालिकलाई भन्नु, प्रभु येशूको लागि तयार पारेको कोठा चाहिँ कुन चाहिँ हो, अनि उसले तिमीहरूलाई कोठा देखाइदिनेछ। यसो सहरभित्र पसेको त एकजना मान्छे गाग्री बोकेर जाँदैछ, गाग्री बोकेको मान्छे भेट्छ भनेको थियो है त। गए पछ्याउँदै एउटा घरभित्र पसे, नचिन्ने मान्छे छ। त्यस मान्छेलाई सोधे, प्रभु येशूले अन्तिम प्रभु भोज गर्छु भनेको छ, तपाईँको घरमा गर्दा हुन्छ भने। अब्बै मैले कति दिनदेखि चाहिँ येशू मेरो घरमा कहिले आउँछ भनेर पर्खेको थिएँ। हेर्नुहोस् त, एउटा कोठा पनि तयार पारेर राखेको छु। माथिल्लो तलामा एउटा कोठामा लग्यो अनि त्यहाँनिर चाहिँ प्रभु येशूले प्रभु भोज गर्नुभयो क्रुसमा मारिनुभन्दा अगाडि। हेर्दाखेरि त्यो के थियो भन्नुहोस् त, साधारण घटना थियो। तर त्यो साँझ नि त्यो घरले आफ्नो कोठा चाहिँ प्रभु भोज गर्न दिनका लागि जब खोल्दै थियो, उनीहरूलाई थाहा थिएन त्यो एउटा घटनाले चाहिँ नि विश्वभरिको चर्चलाई इम्प्याक्ट गर्छ भन्ने कुरा। त्यो रात त्यस कोठाभित्र हुँदै गरेको प्रभु भोजले चाहिँ तपाईँलाई थाहा छ संसारभरिको चर्चको लागि छुटकारा खोल्दै थियो। त्यो परिवारलाई थाहा थिएन, उनीहरूले कोठा खोल्ने घटना गर्दै गर्दा यस्तो खालको घटना चाहिँ उनीहरू परिवारभित्र घट्न दिँदै थिए, जसले उनीहरूको परिवारलाई मात्र होइन, त्यसपछि आउने संसारभरिको सबै चर्चलाई चाहिँ त्यो प्रभु भोजले के गर्दै त्यो प्रभाव पार्दै थियो। तपाईँले अर्को घटना पनि बाइबलमा देख्नुहुन्छ। पेन्टिकोस्टको दिनमा नि 120 जना चेलाहरू चाहिँ कुनै घरको माथिल्लो कोठामा भेला भएर प्रार्थना गर्दै थिए। चर्च होइन है, कसैको घर थियो। कसको घर थियो मलाई थाहा छैन, तर त्यो अलिक हुने खाने मान्छेकै घर हुनुपर्ने, किनकि जोसुकैको घरमा 120 जना मान्छे चाहिँ अट्दैन। तर त्यो माथिल्लो तलाको कोठामा ती 120 जना मान्छेलाई लानु राख्नु 10 दिन भइसकेको थियो प्रार्थना गर्ने, के खुवाउँदै थियो होला, कहाँ सुताउँदै थियो होला त्यो घरले। तर त्यो परिवारले नि 120 जना मान्छेलाई नि त्यो घरभित्र प्रार्थना गर्ने ठाउँ दिए नि। 10 दिन जब टक्क बितेको थियो, हुरुरु गरेको आवाज आयो, अचानक स्वर्गबाट चाहिँ आगोको ज्वालाहरू चाहिँ यसरी माथिबाट खस्न सुरु भयो, मान्छेको टाउको माथि बस्न सुरु भयो। ती 120 जना मान्छे पवित्र आत्माले भरिए, अन्य भाषा बोल्न सुरु भए। अनि त्यो घरभित्र जुन घटना घट्यो, पेन्टिकोस्टको दिन थियो है त, त्यो घटनाले चाहिँ संसारभरि जति पनि नयाँ चर्च जन्मनेवाला थियो नि, त्यो घरभित्र हुँदै गरेको आश्चर्य कर्मले चाहिँ नि त्यो सबै चर्चहरूलाई परमेश्वरको अभिषेकभित्र लग्यो। त्यस दिन त्यो पेन्टिकोस्टको घटनाले चाहिँ के गर्यो भनेदेखि नि 3000 मान्छेलाई प्रभुमा ल्यायो, पृथ्वीमा पवित्र आत्मालाई ओर्लने ठाउँ दियो। अनि बाइबलभरि तपाईँले हेर्नुभयो भने यो घरलाई प्रभु येशूले नै संसारभरिको चर्चमा ल्याउन लागेको आशिषलाई खोल्ने एउटा गेटवे बनाउनु भयो। कैयौँचोटि कतिवटा परिवारले चाहिँ आफ्नो मात्र होइन, थुप्रो अरू मान्छेको आशिष बोकेको हुन्छ। उनीहरू चाहिँ ढोका खोल्ने परिवारहरू हो। यस्तो परिवारलाई चाहिँ म भन्छु गेट किपर्स भन्छु। हाम्रै चर्चमा पनि कतिवटा गाउँ छ, जुन गाउँमा नि सारा गाउँले चाहिँ क्रिस्चियनलाई विरोध गर्दै थिए, पानी धरि पनि खानु दिन्थेन, धारामाथिबाट हिँड्नु दिन्थेन, खेताला आउनु मान्थेन क्रिस्चियन भयो भनेदेखि। त्यस्तो छिछि दूर दूर गर्ने, प्रभु येशूलाई नचिन्ने विरोधको बिचमा पनि नि कतिवटा परिवारले चाहिँ सबभन्दा पहिलोचोटि विश्वास गरे र आफ्नो घरभित्र चाहिँ प्रार्थना गर्ने मान्छेलाई भित्राए। तपाईँलाई थाहा छ, त्यो एउटा परिवारले नि आफ्नो घर चाहिँ येशूको लागि जसै खोले नि, आजको दिन त्यो गाउँमा चाहिँ चर्च स्थापना भएको छ। उनीहरूले सारा गाउँको आशिष खोलिदियो। उनीहरू चाहिँ गेट किपर्सहरू हुन्। जब आफ्नो घर हामी खोल्छौँ नि, कैयौँचोटि परमेश्वरले तपाईँलाई गेट किपर बनाएर चलाउनुहुन्छ। तपाईँले नि त्यो गेट चाहिँ सबैको लागि खोल्न सुरु गर्नुहुन्छ। मेरो जीवनमा नि यस्तो थुप्रो परिवारहरू आए जसले मलाई उनीहरूको परिवारमा सत्कार गरे। जब म सिक्किम पहिलोचोटि आएँ, मलाई 5 दिन चाहिँ एउटा परिवारले पालेका थिए। त्यसपछि 1 साल मलाई अरू कुनै परिवारले लगेर पाले। कसरी पाल्यो होला हेर्नुहोस् है त। तर आजको दिन म के ठान्छु भने सेवकाई जहाँ पुगेका छन् ती परिवारको ठुलो हात छ। हाम्रो जब विदेशमा सेवकाई खोल्यो थुप्रो ठाउँहरूमा, तर एउटा परिवारले मलाई लगेर 45 दिन राखे। अनि त्यहाँनिर दुईजना पास्टरलाई मैले घनिष्ठ रूपमा चिन्ने मौका पाएँ। अनि त्यो 45 दिनभित्र नि बेसी सेवकाई पनि भएन। तर त्यो दुईवटा या तीनवटा मान्छेहरू चाहिँ जुन चिनाजाना भयो, त्यसले आजको दिन विदेशमा सेवकाईको यस्तो चाहिँ ढोका खोलिदियो। ईश्वरले हामीलाई नि सैकडौँ चर्चहरूमा जाने मौका दिँदै हुनुहुन्छ, सैकडौँ मान्छेको जीवनलाई छुने मौका दिँदै हुनुहुन्छ। बितेको साल मात्र जब म युएसमा यात्रा गर्दै थिएँ, 9वटा स्टेटमा 21वटा सहरहरूमा यति धेरै चर्चहरूभित्र ईश्वरले पस्ने मौका दिनुभयो। ती चर्चद्वारा परमेश्वरले हाम्रो जीवनलाई छुनुभयो, हाम्रो सेवकाईद्वारा परमेश्वरले ती मानिसको जीवनलाई छुनुभयो। तपाईँलाई थाहा छ यो सबै केले गर्दा भयो भनेदेखि नि, कुनै एक परिवारले हामीलाई कसैले नचिनेको अवस्थामा पनि परिवारभित्र लगेर राख्ने फैसला गरे, खाना खुवाउने फैसला गरे, सत्कार गर्ने फैसला गरे। म तपाईँलाई गहिरो कुरा भनिदिन्छु, परमेश्वरको सेवा गर्ने मान्छे, प्रचार गर्ने मान्छे, अभिषेक बोकेको मान्छेलाई जब तपाईँले घरभित्र राख्नुहुन्छ नि, घरको मात्र होइन, तपाईँले थुप्रो अरू मान्छेको आशिष पनि तपाईँले खोल्न सुरु गर्नुहुन्छ। अतिथि सत्कारदेखि नहिचकिचाउँ। रिस्क छ यसमा, जोखिम पनि छ, गाह्रो पनि छ। पाहुना घरमा ल्याएर राख्नु सजिलो काम होइन, खुवाउनु पनि सजिलो काम होइन। म सल्लाह चाहिँ तपाईँलाई के दिन्छु भनेदेखि बी प्र्याक्टिकल। म तपाईँलाई दुईवटा सल्लाह चाहिँ जरुरी ठान्छु। जब तपाईँले अतिथि सत्कार गर्नुहुन्छ अनि अतिथि सत्कार गर्नुहोस्, तर मान्छेद्वारा म्यानिपुलेट नहुनुहोस्। त्यो चाहिँ के हो भनेदेखि नि, कति मान्छेलाई चाहिँ खाँचो हुँदैन, डुल्दै खाने बानी हुन्छ। यो घरमा गयो खायो, त्यो घरमा गयो खायो, त्यो चाहिँ खाँचोमा परेको मान्छे अल्छे हो त्यो मान्छेहरू चाहिँ नि, हेर्नुहोस् है त। अनि अब नलैजाउँ भने पनि अतिथि सत्कार गरेन भनी माग्ने डर, लैजाउँ भने पनि यो मान्छेको जेन्युन निड होइन, डिसर्न गर्न सिकौँ है त। ती मानिसहरूलाई चाहिँ प्रभुले बोलाएको होइन, बारी खन्नुको अल्छीले चाहिँ के भएको भन्नुहोस् त, बसाइ सर्दै हिँडेको मान्छेहरू मात्र हो। खाँचोमा परेको मान्छेलाई चिन्न सिक्नुहोस्, अभिषेक बोक्ने मान्छेलाई चिन्न सिक्नुहोस्। अनि कति मान्छेलाई हामीले नो भन्नु पर्यो भने पनि त्यसको लागि के हुनु पर्यो, हामी तयार हुनु पर्यो। बाइबलले के भन्छ भनेदेखि नि, घर घर डुल्दै काम गर्नुको अल्छीले सेवकाईको भान पारेर अर्कालाई दुःख नदेऊ। बाइबलले के भन्छ भने काम गर्दैन भने खाना पनि नखाऊ भन्छ है त। यसर्थ परमेश्वरले तपाईँलाई कसैको घरमा गएर उनीहरूको अतिथि सत्कारको फाइदा उठाउने अनुमति कहिले पनि दिनुहुन्न। तर दोस्रो जरुरी कुरा म तपाईँलाई के पनि भन्छु भनेदेखि, अतिथि सत्कारलाई तपाईँले कायम राख्न चाहनुहुन्छ भने बी प्र्याक्टिकल। त्यति सत्कार गर्नु जतिको तपाईँको हैकतभित्र छ। जुन कुरा तपाईँको लागि नसक्ने कुरा छ अतिथिको लागि त्यो कुरा गर्न कोसिस नगरौँ। कोही बेला हामी इम्प्रेसनको लागि, इज्जतको लागि पनि के गरी पठाउँछौँ भन्नुहोस् त? जे हाम्रो क्षमताभित्र छैन त्यसलाई गर्ने कोसिस गर्छौँ। तर मेरो घरमा चाहिँ कोही कोही मान्छे बाहेक जसलाई विशेष सत्कार गर्न जरुरी पर्छ त्यो बाहेक नि पाहुना बोलाउँ, तर जे छ त्यही खाओस्। इस्कुसको मुन्टा पाकेको छ त्यही खाओस्, होइन? आलु पाकेको छ त्यही खाओस्। अनि हामीले मान्छेलाई ल्याएर भुइँमा पनि सुतायौँ। साधुजी आउनुभयो, पलङ च्यादर झुन्डाएर डोरीले पर्दा बनाएर के गर्यौँ? सुताएँ। किनकि हाम्रो के थियो भने क्षमतै त्यति नै थियो। तपाईँले नि अतिथि सत्कारलाई चाहिँ सस्टेनेबल भएको देख्न चाहनुहुन्छ भनेदेखि चाहिँ के गर्नु पर्यो? जे छ त्यसभित्र बस्नु पर्यो। तपाईँले नभएको कुरा चाहिँ नि देखाउने जब कोसिस गर्नुहुन्छ, अतिथि सत्कारले चाहिँ तपाईँलाई बर्न आउट गरेर छोडिदिन्छ है त। किनभनेदेखि यो चाहिँ सक्ने कुरा होइन। यहाँसम्म नि कोही कोही बेला म र मेरो श्रीमतीको बिचमा यसमा चाहिँ कोही बेला विचार नमिल्ला जस्तो हुन्छ। त्यो चाहिँ के हो भनेदेखि म चाहिँ भन्छु, कोही कोही बेला त पाहुना आउँछ नि, लसुन केलाउन राखिदिउँ भित्र, तिमी दाल पकाउँदा चाहिँ उसले लसुन केलाओस्, होइन र? अनि म पनि हेर्नुहोस् है, जब लामो पाहुना जसको घरमा नि बसेँ नि, उनीहरूले भाँडा नधुनु भन्थ्यो, तर म आफ्नो भाँडा आफै धुन्थेँ, आफ्नो ओछ्यान आफै उठाएँ। तर म एउटा कुरा भनिदिउँ, जब कसै घरमा पाहुना लाग्दाखेरि लसुन केलाउनु पस्नुहुन्छ नि, त्यसले झन् तपाईँलाई घनिष्ठ बनाउँछ। पाहुनाले जब आफै भाँडा माझ्न सुरु हुन्छ नि, घरको होस्टलाई पनि कम्फर्टेबल, पाहुनालाई पनि कम्फर्टेबल, हस्पिटालिटीलाई सस्टेनेबल भएको देख्न चाहनुहुन्छ भने चाहिँ बी प्र्याक्टिकल। तर यो सबै कुराको बिचमा पनि म तपाईँलाई के भन्छु, अतिथि सत्कारलाई कायम राखौँ। यो के हो? परमेश्वरको आज्ञा हो। अतिथि सत्कारले तपाईँलाई के गर्दछ? परमेश्वरको फ्लोभित्र लाँदछ, तपाईँको प्रोफेटिक डेस्टिनीलाई खोल्दछ। अतिथि सत्कारले अरू मान्छेको आशिषलाई खोल्दछ। अनि अतिथि सत्कारले परमेश्वरको होलनेसलाई, सलोमलाई रिलिज गर्दछ। परमेश्वरप्रति मान्छेको भित्र चाहिँ धन्यवाद उत्पन्न गर्दछ। मेरो लागि प्रार्थना के हो? हाम्रो चर्चको लागि, हाम्रो घर सानो छ तर हाम्रो दिल सधैँ ठुलो राखौँ है त। अतिथि सत्कार गर्न बन्द नगरौँ, किनभने अतिथि सत्कारले चाहिँ परमेश्वरको आशिषलाई हाम्रो जीवनमा जोडेर राख्दछ। आउनुहोस्, हामी प्रार्थना गरौँ यति बेला।